नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता। ओलीलाई विद्या भण्डारीको सुझाव, कार्यकर्तामा निराशा बढ्दै गएको छ, अलमलमा धेरै बस्न हुँदैन। बालेन शाहको एक्सनमा रवि लामिछानेको प्रतिरक्षा आखिर किन? कतिदिन टिक्ला बालेन र रविको सहकार्य? हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको राजीनामा। रविले भने सुकुम्बासीको समस्याबाट छाती हटाएको छैन। प्रधानमन्त्री कार्यालयले फिर्ता ल्यायो 701वटा सुविधाका गाडी। सरकारी गाडी दुरुपयोग गर्नेहरूलाई माथि लाग्दैछ यस्तो कारबाहीको डन्डा। रविको आश्वासन र आक्रोश, सुकुम्बासीमा छाती, प्रधान न्यायाधीश सिफारिसमा गर्दन। एसी नतिजा प्रकाशको अन्तिम तयारी। यस्तो छ राष्ट्रिय परीक्षा बोर्डको योजना। समीक्षा बैठक राख्ने बाहेक सम्बोधन गर्दैछन् एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गर्ने नेकपा एमालेका नेताहरूको तयारी। विवादास्पद अभिव्यक्तिमाथि सुशीला कार्कीको स्पष्टीकरण। मैले आमा होइन भनेको छैन, भरम फैलाइयो। प्रधान न्यायाधीश प्रकरणमा सुशीला कार्कीले गुमाएको अवसर के के हुन् आजको समाचारमा। राज्य सञ्चालनका नाममा प्रतिशोध र पूर्वाग्रही व्यवहार देखिएको महासचिव शङ्कर पोखरेलको भनाई। सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु हो, हर्क साम्पाङको भनाई। मन्त्री परिषदबाट नीति तथा कार्यक्रम पारित। ल्यान्डिङ गियरमा आगो लागेपछि टर्की एयरको जहाज ग्राउन्डेड, कारण खोज्न प्राविधिक जाँच हुँदै यस्तो छ अवस्था। झन्न यात्रुहरू जीवितै रहे। पूर्व पश्चिम राजमार्गको अवैध संरचना हटाउन सुरु। बालेन शाहको डोजरले देशैभरि आतंक। सुकुम्बासीहरू बालेन विरुद्ध उत्रिन थाले सडकमा। मधेस प्रदेशमा भने बालेन विरुद्धको आन्दोलन चर्किँदै। मन्त्री परिषद बैठकद्वारा नीति तथा कार्यक्रम स्वीकृति राष्ट्रपतिले आजै सार्वजनिक गरे। सुर्खेतमा नेपाली काङ्ग्रेसको प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सभापति गगन थापाले सम्बोधन गर्ने। सक्षम सांसद बनाउन राजसभाको तालिम यस्तो। देउबा दम्पति विरुद्ध रेड नोटिसका लागि पुनः इन्टरपोललाई गरिएको पत्रचारले अब देउबा दम्पतिलाई इन्टरपोल मार्फत अब पक्राउ गर्न नेपाल ल्याउने सरकारको तयारी। संवैधानिक परिषदमा पेश भएको मुद्दा प्रक्षेपणको तथ्याङ्क गलत, हरि फुयालले गरेका छन् बाढी। र पार्टी हित विपरीत गतिविधि गरेको भन्दै राजसभाद्वारा 15 सदस्यको सदस्यता खारेज। वडा र पालिकाको अधिवेशन दुई चरणमा गर्ने राजसभाको निर्णय। सुकुम्बासी बस्ती हट्यो, भवनाशेषको तनावै तनाव। संघीय संसदको बजेट अधिवेशन आजदेखि सुरु। प्रधानमन्त्री बालेनको नयाँ लुक, सञ्जालमा ट्रेड, बजारमा व्यापार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले सुकुम्बासीको नाममा घर बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट सेयर गर्दै उनले घर बस्ती भनेकै नेपाल भएको उनको भनाइ छ। घर बस्ती भनेकै नेपाल हो। सुकुम्बासीको नाममा, बाटोको नाममा कहिले के कहिले के गरेर कसको नाममा बस्ती भत्काउनु भनेकै नेपाल भत्काउनु हो। साम्पाङले बालेन शाहले निरङ्कुश लाद्न खोजी देशैभरि श्रम संस्कृति पार्टीले आन्दोलन गरेर बालेन सरकारलाई विस्थापित गर्न सक्ने चेतावनी दिएका छन्। साथै श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै तुरुन्तै राजीनामा दिन आग्रह गरेका छन्। सरकारका पछिल्ला कामहरू, कदमहरू लोकतन्त्रको मर्म विपरीत रहेको उल्लेख गर्दै राजीनामा मागेका हुन्। सञ्चारकर्मीको कुराकानीमा अध्यक्ष हर्क साम्पाङले 23वटा बुँदागत कारण प्रस्तुत गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीको राजीनामा माग्नुको मुख्य कारणमध्ये सीमा रक्षामा भएको कमजोरी र नेपाली सेनाको दुरुपयोग प्रमुख रहेको कारण औलाएका छन्। प्रधानमन्त्रीले सीमा रक्षामा चुक्नु भएको छ र नेपाली सेनाको दुरुपयोग गरिराख्नु भएको छ। नेपाली सेनालाई ठूला प्राकृतिक प्रकोप वा सङ्कटकालमा मात्र निकाल्नुपर्छ। सुकुम्बासी बस्तीतिर घुमाउने र लगत सङ्कलनमा लगाउने काम सेनाको होइन। अध्यक्ष हर्क साम्पाङले सरकारले संसदलाई उपेक्षा गरेर अध्यादेशको बाटो रोजेकोमा समेत आपत्ति जनाएका छन्। उनले सार्वभौम संसदलाई छलेर ल्याइने अध्यादेशले लोकतन्त्रमाथि नै प्रश्न उठाउने गरेको तर्क गरेका छन्। संसद भनेकै लोकतन्त्र हो, तर संसद छलेर अध्यादेशको बाटो रोज्नु भनेको लोकतन्त्र नमान्नु हो। छिटो डेलिभरी दिने बहानामा विधि मिच्न पाइँदैन। जसरी छिटो धन कमाउन मान्छेले तस्करी र भ्रष्टाचार गर्छ, सरकारले पनि अध्यादेश मार्फत त्यस्तै गलत बाटो रोजेको छ। न्यायपालिकाको नियुक्तिमा वरिष्ठता मिचिएको विषयलाई पनि उनले प्रधानमन्त्रीको राजीनामाको कारणका रूपमा अगाडि सारे। चौथो वरिष्ठका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेर सरकारले न्यायालयलाई विवादमा तानेको उनको आरोप छ। विधिभन्दा माथि गएर किन काम गर्नु पर्यो प्रश्न गर्दै उनले भनेका छन्। सरकारले विधि नमानेर विधि बनाउने हो, तर यहाँ कि विधिको हुर्मत लिने काम भएको छ। सञ्चारकर्मीले उनले राष्ट्रपतिलाई यार र उपसभामुखलाई बहिनी भनेर सम्बोधन गरेको विषयमा सोधेको प्रश्नमा साम्पाङले संसदभित्रको मर्यादा र बाहिरको बोली फरक हुने भनेर आफ्नो बचाउ गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सामाजिक सञ्जालमा ट्रोल बनेकी छिन् पूर्व प्रधानमन्त्री सुशीला कार्की। बालेन शाहमाथि उनी निकै आक्रामक रूपमा प्रस्तुत भइराखेकी छन्। मलाई आमा नभन्नु, म तिम्रो आमा होइन, बालेनकी श्रीमती तिम्रो आमा हो। हिजो दिएको यो अभिव्यक्तिपछि पूर्व प्रधानमन्त्री सुशीला कार्की विवादमा तानिएकी छन्। आक्रोश मुद्रामा रहेकी सुशीला कार्कीलाई शनिबार दिउँसो पत्रकार दिवाकर शाहले आमा सन्चै हुनुहुन्छ भनेर सोद्धा चिडिएर त्यस्तो जवाब दिएकी थिइन्। सबैले आमा मानेर सम्मान गरेर बोलेकी कार्की चौतर्फी विवादमा आएपछि आफ्नो स्पष्टीकरण दिन बाध्य भएकी छन्। उनले आइतबार एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै आफू सबैको आमा भएको तर त्यो पत्रकारको चाहिँ आमा नभएको बताएकी छन्। यो आमा शब्द सम्मानको शब्द भएकाले म स्वीकार गर्छु, तर त्यो पत्रकारले म सरकारमा हुँदा अनेक आरोप लगाएकाले त्यस्तो बोलेको बताएकी छन्। यस्तो उनको भनाइ छ। जस्ताको तस्तै मैले आमा होइन भनेको छैन, भरम फैलाइयो। म मेरो बुहारीको आमा हो, म मेरो छोराको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा हो, राष्ट्रको माता हो। त्यो त सम्मानको कुरा भयो, तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभर यसको माझ जादुहरू आएर बस्छन् भनेको हुनाले त्यसको जवाब चाहिँ मैले दिएको हो। मलाई पत्रकारसँग चाहिँ रिस उठेको हो। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो के भन्यो, यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुटारमा चाहिँ अहिले राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। म तिम्रो चाहिँ आमा होइन भनेको होइन। र अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइराखेको छ। किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ नि। हाम्रो संस्कारमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छन्, महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको मिसेस अथवा हाम्रो छोरी जस्तो भए पनि हामी त अब हजुर आमामा दर्ज भइसकेका छौँ। अब उहाँलाई माताजी मान, राष्ट्रिय माता मान भनेर मैले भनेको हो। अब त्यहाँ चाहिँ उसले पेश गर्दा गलत पेश गरेको छ, मलाई पत्रकार मन नपरेको हो। त्यो व्यक्तिले ज्यादै ब्याक बाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन खोजेको मात्रै हो। पत्रकारको प्रश्न तपाईँलाई धेरैले आमा भनिरहेका छन् नि भनेर उनले सोद्धा उनले त्यस्तो जवाब दिएकी थिइन् भने पत्रकार दिवाकर शाहमाथि उनले आक्रोश नै पोखेकी थिइन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा बालेनको बचाउ गर्दै रवि लामिछानेले सबै दोष आफूमाथि थोपार्न चाहिरहेको अवस्था देखिएको छ। प्रतिनिधि सभा सदस्यलाई राजनीति सिकाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 2 दिने प्रशिक्षण सञ्चालन गरेको थियो। ललितपुरको जावला खेलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा रासपा सभापति रवि लामिछानेले राजनीतिक भित्रका अन्तरसङ्घर्ष, सत्ता, सरकार र न्यायालय, मिडिया र जनताको सवालमा पार्टीको अवस्था र सांसदको भूमिकाको विषयमा प्रशिक्षण दिएका छन्। प्रशिक्षण समापनको अवसरमा हिजो आइतबार स्टाफ कलेजमा सांसदहरूलाई सम्बोधन गर्दै रवि लामिछानेले पार्टीभित्रको विवादको विषयमा मिडियामा आएका टिक्का टिप्पणीदेखि प्रधान न्यायाधीशको छनौट र अन्य राजनीतिक पार्टीदेखि मिडियासम्मको आलोचना गरेका छन्। लामिछानेले प्रधान न्यायाधीशको छनौट संवैधानिक घेराभित्र नै रहेर योग्य मध्येबाटै एकजनालाई सिफारिस गरेको बताउँदै सडकमा बहस बनाउन नहुने बताएका छन्। प्रधानमन्त्री छनौटलाई लिएर आफूलाई अगाडि सार्दै उनले भने, मेरो गर्दन त्यहीँ छ, हतियार चलाइदिनुहोस्। यसअघि सुकुम्बासी बस्तीमा डोजर चलाउन नदिने आशयसहित उनले बस्तीमा डोजर चलाउनु अघि आफ्नो छातीमा चलाउनु पर्ने आशयका अभिव्यक्ति दिएका थिए। प्रशिक्षण कार्यक्रममा आफूले त्यति बेला दिएको अभिव्यक्तिमा अहिले पनि अडिग रहेको बताउँदै जग्गा र घरबारविहीन हुन नदिने प्रतिबद्धता जनाएका छन्। रवि लामिछानेले प्रधान न्यायाधीश नियुक्तिको परम्परा भत्काएको आरोपप्रति आपत्ति जनाउँदै पुरानी अभ्यास कायम राखिएको भए अहिले पनि संवैधानिक परिषदमा भागबण्डा चलिरहेको टिप्पणी गरेका छन्। प्रधान न्यायाधीश सिफारिसको लागि 6 जना न्यायाधीशको सिफारिस राजसभाको सरकारले वा राजसभाको उपस्थितिमा भएको होइन, त्यो त संवैधानिक परिषदमा सिफारिस भई बसेको थियो। परिषदमा हाम्रो पार्टीका वरिष्ठ नेता प्रधानमन्त्री भएर गइसकेपछि।
योग्य भएको न्यायाधीशहरूबाट प्रधान न्यायाधीश चयन गर्दा विधि मिचिएको मानिन्छ भनी संविधान संशोधनको बहस चलेको छ। गरौं बहस। संविधान संशोधनलाई समेत तान्दै आफ्नो मुद्दालाई समेत साङ्केतिक रूपमा डोजर जोडेर लामिछानेले न्यायालयको सवालमा सांसदहरूलाई प्रशिक्षण दिएको भन्दै सार्वजनिक जवाब दिएका थिए। रासोपा सभापति रवि लामिछानेले पार्टीभित्र गुटबन्दी भएको स्वीकारेका छन्। आफू रविको वा बालेनको भनेकै कारण केही साथीहरू मन्त्री नबनेको भन्दै पार्टीभित्र गुट उपगुट बन्द गर्न चुनौती दिएका छन्। अर्को चुनावको टिकट वा नियुक्तिको वचन नदिन सांसदहरूलाई निर्देशन समेत दिएका छन्। म त यताको नि, म उताको नि भनेको कारण मन्त्री नभएका साथीहरू पनि हुनुहुन्छ। हामी यत्तिकै एउटा कार्यकालको लागि मिलाउन त भनेको होइन। यो त देशको इतिहास सम्झिएर भविष्यको सपना बुनेर यो सहयात्रामा हिँडेका साथीहरू हौँ। त्यसकारण गुटबन्दी नगर्नुहोस्। गुटबन्दी गर्नेहरूलाई रासपामा कुनै पनि हालतमा ठाउँ नरहेको उनले चेतावनी दिएका छन्, जसले गर्दा बालेन र रवि लामिछानेबीच सम्बन्ध गहिरो र प्रगाढ भएको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता भएको छ। प्राप्त समाचार अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग लामो राजनीतिक संवाद गरेका छन्। हिजो दिउँसो 1 बजे गुन्डो पुगेकी भण्डारीले 2 घण्टाभन्दा बढी संवाद गरेको आज मात्रै खुलेको छ। स्रोतका अनुसार स्वास्थ्य अवस्था बुझ्न भनेर गुन्डो पुगेकी विद्यादेवी भण्डारीले ओलीसँग नेकपा एमालेको आन्तरिक राजनीतिबारे सुझाव दिएकी छन्। पदाधिकारीदेखि तल कार्यकर्तासम्मले निर्वाचनको समीक्षा बैठक राख्न माग गरिराखेको सुनिन्छ, तर अहिलेसम्म बैठक बोलाइएको छैन। भण्डारी निकट स्रोतका अनुसार केपी ओलीसँग यही विषयमा कुराकानी भएको छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले समीक्षा बैठक राख्न ढिलाइ नगर्न ओलीलाई सुझाव दिएकी छन्। कार्यकर्तामा निराश बढ्दै गएको छ, यस्तो अलमलमा धेरै बसिरहनु हुँदैन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी थिइन्। नेकपा एमालेभित्र ओलीले नेतृत्व छाड्नुपर्छ भन्ने आवाज उठिरहेको सन्दर्भमा समेत भण्डारीले सम्झाएकी थिइन्। ओलीले छोडी हाल्नुपर्छ भन्ने पनि सुन्छु, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले बैठक चाहिँ बोलाइदिनुहोस्, पूर्व राष्ट्रपतिले सुझाव दिँदै भनेकी छन्। ओलीले भने सन्दर्भ नमिलिरहेकाले बैठक बस्न ढिलाइ भइरहेको जवाब दिएका थिए। केपी शर्मा ओलीले अरू नेताहरूसँग पनि यस्तै तर्क गर्दै आइराखेका छन्। प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले नराम्रो पराजय बेहोरेपछि ओलीमाथि नेतृत्व छोड्न दबाव बढिराखेको छ। पूर्व राष्ट्रपति भण्डारीले पनि लगातार ओलीलाई भेटेर आन्तरिक राजनीतिको प्रसङ्ग उठाइरहेका छन्। 21 फागुनको निर्वाचन यता भण्डारीले ओलीलाई भेटेको यो चौथो पटक हो र यतिखेर नेकपा एमालेमा ओलीको विकल्प खोज्न नेताहरू दौडधुप गरिराखेका छन्, जसले गर्दा पनि अब ओलीको बहिर्गमन स्वतः तरिकाले हुने देखिन्छ र उनी बहिर्गमनमा कसरी पर्छन् भन्ने सम्मानजनक अथवा अपमानजनक भन्ने यो भने उनको भरोसा देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डा आर्जुना देउवामाथि कानुनी फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान अनुरोधमा नेपाल प्रहरीले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्रचार गरेको छ। केही समय अघि विवरण अपुग भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि बिहिबार प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूमाथि लागेका आरोप के हो अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डा आर्जुना देउवा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गर्दै बसेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडारमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइरो सोझ्याएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो NCB मार्फत पठाइएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको देखिएको उल्लेख गर्दै अरू सम्बन्ध कसुर भए नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागजात समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउवा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइराखेको भन्दै विवरण पठाएको छ। अरू केही कागजात समेत पठाइएको विभागका अधिकृतहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउवा दम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढा नीलकण्ठ स्थित देउबा निवासमा जलेको अवस्थामा फेला परेका विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेका विषयमा अनुसन्धान भइराखेको छ। रोचक कुरा त के छ भने सुरुमा पक्राउ पुर्जी बिना नै रेड नोटिस जारी गरिएकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै चैत्र 24 गते जिल्ला अदालत काठमाडौँबाट देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। देउबा दम्पति हाल हङकङमा रहेको बताइए पनि यसबारे औपचारिक विवरण सरकार र देउबाको परिवारबाटै आधिकारिक रूपमा सार्वजनिक भएको छैन। गत वर्ष भदौ 23 गते जेनजी आन्दोलनबाट उत्पन्न घटनापछि भदौ 24 गते प्रदर्शनकारीले बुढानीलकण्ठ स्थित देउबा निवासमै देउबा दम्पतिमाथि कुटपिट गरेका थिए। त्यतिबेला नेपाली सेनाले उद्धार गरेर उनीहरूलाई सैनिक अस्पतालमा पुर्याएको थियो। त्यसको एक महिनापछि असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा सहभागी भएर देउबा दम्पति उपचारका लागि भन्दै कार्तिक 10 गते सिङ्गापुर उडे। फेरि एक महिना उपचार गरी पुनः उनीहरू नेपाल फर्किए। 10 दिनपछि पुनः सिङ्गापुरतर्फ लागे। त्यहीँबाट उनीहरू हङकङ पुगेको अनुसन्धान अधिकृतहरूको अनुमान छ। विदेशमै भएका बेला देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु भएको थियो। घरभरि जलेको नोट भेटिएपछि नै देउबा दम्पति सम्पत्ति शुद्धिकरण विभागको राडारमा परेका हुन्। विभागले देउबा निवासमा पुगेर जलेको नोट र खरानी सङ्कलन गरेर फरेन्सिक टेस्टमा पठाएको थियो। रिपोर्ट पोजिटिभ आएपछि आर्जुका भाइ भूषण राणाको घरमा छापा समेत हानेको थियो। नयाँ सरकार बनेपछि सुशासनले गति लियो। चैत्र 15 गते जिल्ला प्रशासन कार्यालयले देउबा निवास भत्काउन रोक लगायो। चैत्र 24मा देउबा दम्पतिको नाममा पक्राउ पुर्जी जारी भयो। पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भएपछि देउबाले सामाजिक सञ्जालबाटै आफू अझै उपचारकै क्रममा रहेको जवाब दिए। तर कुन ठाउँमा छन् भन्ने कुरा खुलाएनन् अनि कहिले नेपाल फर्किने योजना छ भन्ने पनि खुलाएका छैनन्। तर उनले आफ्नो जीवन खुला किताब जस्तै रहेको भन्ने गरेका छन्। आफू र आफ्नो परिवारको सम्पत्तिबारे झुटो प्रचार भएको उनको दावी छ। साथै वास्तविकता समयक्रमसँगै खुल्दै जाने उनले बताएका छन्। तर देउबा दम्पतिमाथि भइराखेको अनुसन्धानले खोजेको जवाब देउबाको स्पष्टीकरणबाट मिलेको छैन र मिल्नेवाला पनि छैन। अब सरकारले यिनीहरूमाथि कसरी अनुसन्धान गरिराखेको छ यो विषय भने गम्भीर विषय बनेको छ र यतिखेर सरकारले उनीहरूमाथि निगरानी बढाउन थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपत्यकाका तिनै जिल्ला भएर बग्ने नदी किनारका सुकुम्बासी बस्ती हटाएसँगै बस्तीको भग्नावशेष व्यवस्थापनको समस्या सुरु भएको छ। बागमती, विष्णुपति, धोबी खोला, रुद्रमती लगायतका खोला किनारका एक दर्जनभन्दा बढी सुकुम्बासी बस्ती भत्काइएपछि त्यहाँ सयौं टन भग्नावशेष थुप्रिएको छ। सहरी विकास मन्त्रालय, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने ती सुकुम्बासी बस्तीको भग्नावशेष व्यवस्थापनमा समस्या आएको छ। सहरी विकास मन्त्रालयले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकालाई भग्नावशेष व्यवस्थापन गर्न आग्रह गरेको छ। तर दुई निकायले हालसम्म ठोस निर्णय गर्न सकेको छैन। तथापि समितिले जुन खोला किनारमा बस्ती भत्काइएको छ त्यहाँको भग्नावशेष त्यही व्यवस्थापन गरी पार्क निर्माण गर्ने तयारी गरिएको जानकारी दिँदै समितिका प्रवक्ता एवं आयोजना समिति उपनिर्देशक उद्धव नेपालले जानकारी दिए। सकेसम्म जहाँको भग्नावशेष हो त्यहीँ व्यवस्थापन गर्नेछौँ, नभए काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्नेछ। भग्नावशेष कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अध्ययन भइरहेको जिकिर गर्दै उनले भनेका छन्। हामीले सबै क्षेत्रको फिल्डमा पुगेर प्राविधिक अध्ययन गरिराखेका छौँ। केही दिनपछि के गर्ने कसो गर्ने भन्ने क्षेत्रलाई कस्तो बनाउने भन्ने विषयमा पनि निर्णय हुनेछ। काठमाडौँ महानगरपालिकाले सहरी विकास मन्त्रालयको निर्देशन अनुसार व्यवस्थापन गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राईले यो विषयमा मन्त्रालय समिति र काठमाडौँ महानगरपालिका बीच सहकार्य भइराखेको जानकारी दिएका छन्। कामपाले थापाथली क्षेत्रको भग्नावशेष हटाउन थालेको छ। सो क्षेत्रका भग्नावशेषलाई दक्षिणकाली नगरपालिका 7 स्थित महर्षि डोलमा व्यवस्थापन गरिराखेको छ। विभागीय प्रमुख राईले सो क्षेत्रमा खोला किनारमा केही मात्रामा भग्नावशेष अझै रहेको र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा कुराकानी र छलफल भइराखेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ल्यान्डिङ गर्ने क्रममा टर्की एयरको जहाज दुर्घटनाबाट बचेको छ। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार बिहान टर्किस एयरलाइन्सको जहाजमा अवतरणका क्रममा आगो देखिएपछि समस्याको समाधान गर्न र आगजनीको कारण खोजी गर्न उक्त जहाज ग्राउन्डेड भएर थन्किएको छ। सोमबार बिहान 6:35 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको उक्त जहाज टर्किस एयरलाइन्सको TK 726 उडान नम्बरको जहाज रनवेबाट ट्याक्सीवे पार्किङ प्रवेश गर्दै गर्दा दायाँ गियरमा आगो देखिएको थियो। आगो देखिए लगत्तै जहाज रोकेर यात्रुको आकस्मिक उद्धार गरिएको थियो। उक्त जहाजमा रहेका 273 यात्रु, 11 चालक दलका सदस्य र 4 शिशुलाई सकुशल उद्धार गरिसके जहाजलाई तानेर पार्किङ वेमा ल्याइएको थियो। आकस्मिक उद्धार, आगजनी नियन्त्रण र जहाज तानेर पार्किङ वेमा ल्याउँदासम्म 1.5 घण्टाभन्दा बढी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएको थियो। विमानस्थल 8:15 खुलेसँगै अहिले आन्तरिक र अन्तर्राष्ट्रिय उडान नियमित भइराखेका छन्। टर्किसको जहाजमा आग लागेको कारण खोजी गर्ने क्रमसँगै यो जहाज ग्राउन्डेड भएको छ। जहाजमा आग लागेको कारण खोजी गर्ने र आवश्यक मर्मतपछि मात्रै उडान अनुमति पाउने नेपाल नागरिक उडान प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। उनका अनुसार टायरको हाइड्रोलिक सिस्टम, लुब्रिकेन्ट र करेन्ट वा अन्य कुनै पनि सिस्टममा समस्या भएको हुन सक्ने अनुमान गरिएको छ। जहाजमा देखिएको समस्याको समाधान गर्न नेपाल नागरिक उडान प्राधिकरण र टर्किस एयरलाइन्सका प्राविधिक टोलीले अध्ययन गरिराखेको जानकारी दिएका छन्। टर्कीको इस्तानबुलबाट आएको टीके 726 नम्बरको विमानको अवतरण गर्ने क्रममा चक्कामा आगो देखिएपछि तत्कालै दमकलको सहायताले आगजनी नियन्त्रणमा लिएको विमानस्थलका निमित्त महाप्रबन्धक टेकनाथ सिटोलाले जानकारी दिएका छन्। उनका अनुसार आज बिहान 6:35 बजेदेखि बन्द भएको विमानस्थल करिब 1.5 घण्टापछि सञ्चालनमा आएको थियो। काठमाडौँबाट उड्ने तयारीमा रहेका र 6:30 बजे नै यात्रु बोर्डिङ भइसकेकाले उनीहरू एयरलाइन्सले नै होटलमा राखेको छ। टर्किसको काठमाडौँमा नियमित उडान हुने भएकाले अर्को उडानमा यात्रुलाई व्यवस्थापन गर्ने र अत्यावश्यकमा यात्रुलाई भने अर्को जहाजमा राखेर गन्तव्यतर्फ पठाउने काम भइरहेको विमानस्थल कार्यालयले जनाएको छ भने ठूलो दुर्घटनाबाट यतिखेर यात्रुहरू र जहाज बच्न सफल भएको छ। एउटा भयङ्कर दुर्घटना हुनबाट जोगिएको छ टर्किस एयरलाइन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मन्त्रीपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्ने सम्बोधन स्वीकृति गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले नीति तथा कार्यक्रम समेत पारित गरेको छ। आज दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम पेश हुनेछ र राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गर्दैछन् र सरकारले भने यसमा आफ्नो हस्ताक्षर गरेको छ र अब राष्ट्रपति रामचन्द्र पौडेलले आज चाहिँ नि सम्बोधन गर्दैछन्। सम्बोधनमा उनले के के भन्छन् र अब बजेट भाषण पनि छिट्टै हुनेछ। सरकारले यसपालिको बजेट कसरी ल्याउँछ भन्ने आम जनतालाई लागिरहेको चासोको विषय समेत बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर वरीयता मिचेर प्रधान न्यायाधीशमा सिफारिस शर्मालाई सिफारिस गरेसँगै बालेनको चर्को आलोचना हुने गरेको छ। संवैधानिक परिषद बैठकमा प्रधानमन्त्री बालेन शाह बालेनले पेश गरेको सर्वोच्च अदालतका न्यायाधीशबाट सम्पन्न न्याय सम्पादन तथ्याङ्क तथा तथ्य गलत भएको पाइएको छ। वरीयतामा चौथो नम्बरमा रहेका न्यायाधीश डा मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्दा प्रधानमन्त्री बालेनले सबैभन्दा बढी मुद्दा छिनेर छिटो न्याय सम्पादन गरेको दावी पेश गरेका थिए। न्यायाधीशको कार्य सम्पादन र कार्यक्षमताबारे सर्वोच्चले रेकर्डलाई नै गुमराहमा पारिदिएको देखिएको छ। न्यायाधीश डा शर्माको सिफारिसमा सर्वोच्च अदालतमा वर्षौंदेखि थातिरहेका मुद्दाको बोझलाई कम गर्दै न्याय सम्पादनमा गतिशीलता प्रदान गरेको प्रमुख कारण देखाइएको थियो। शर्माले न्याय सम्पादनका क्रममा मुद्दा प्रछ्यौट संख्या प्रस्तावित 5 न्यायाधीशहरूको तुलनामा सबैभन्दा उच्च रहेको भनाई बालेनको थियो। प्रधान न्यायाधीशमा सिफारिस भए लगत्तै प्रधानमन्त्रीको सचिवालयले समेत न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076 देखि 2081 को अवधिमा भएको कार्य सम्पादनको वस्तुगत मूल्याङ्कन गर्दा डा शर्मा अन्य समकालीन न्यायाधीशहरूको तुलनामा निकै अगाडि देखिएको बताइएको थियो। सर्वोच्च अदालतको तथ्याङ्कले नै उक्त दावीलाई खारेज गरिदिएको छ। चार आर्थिक वर्षको तथ्याङ्क केलाउँदा प्रधान न्यायाधीशका लागि न्याय परिषदबाट सिफारिस गरिएका सर्वोच्चका 6 न्यायाधीशमध्ये मुद्दा प्रछ्यौटमा न्यायाधीश हरिप्रसाद फुयाल सबैभन्दा अगाडि देखिएका छन्। पछि सर्वोच्चको न्यायाधीश बनेर पनि समयका हिसाबले न्याय सम्पादनमा न्यायाधीश तिलप्रसाद श्रेष्ठको सबैभन्दा द्रुत गति देखिएको छ। शर्मा भने अहिले पनि तेस्रो स्थानमा छन्। सर्वोच्च अदालतमा आर्थिक वर्ष 2075-76 को न्याय सम्पादनमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल 810, प्रधान न्यायाधीश कुमार रेग्मी 489, हरिप्रसाद फुयाल 377 र डा मनोज कुमार शर्माले 361 मुद्दा किनारा लगाएका छन्। मल्लले आर्थिक वर्ष 2076-77 मा 794, रेग्मीले 1079 र फुयालले 1046 र शर्माले 1646 मुद्दाको टुङ्गो लगाएका छन्। आर्थिक वर्ष 2077-78 मा मल्लले 416, रेग्मीले 533, फुयालले 518 र डा शर्माले 594 मुद्दा मात्रै छिनेका थिए। सोही आर्थिक वर्षको।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा पछिल्लो समय नेकपा एमाले गुमगाम जस्तै देखिएको छ। जेनजी आन्दोलनपछि सत्ताच्युत भएको नेकपा एमाले फागुन 21मा सम्पन्न निर्वाचनमा समेत लज्जास्पद हार बेहोर्दै संसदीय शक्ति क्षीण बनेपछि नेपाली राजनीतिमा गुमगाम जस्तै बन्न पुगेको हो। फागुन 21 को निर्वाचनमा 275 सदस्यीय प्रतिनिधि सभामा नेकपा एमाले 25 सिटमा सीमित बन्दै तेस्रो दल बन्न पुगेको थियो। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु, पार्टीभित्र जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दुई धार देखिनु तथा कमजोर चुनावी परिणामको जिम्मेवारी लिन ओली तयार नहुनुले पार्टी गतिविधि शिथिल हुँदै गुमगामको अवस्थामा पुगेको हो। नेकपा एमाले गुमगाम हुनुको दृष्टान्त निर्वाचन सम्पन्न भएको 2 महिना बित्दा समेत ठोस समीक्षा हुन नसक्नुलाई लिन सक्ने एमाले नेता कार्यकर्ताहरूले बताउन गर्न थालेका छन्। निर्वाचन सकिएको 2 महिना बित्यो तर चुनावको समीक्षा हुन सकेको छैन। एमालेका एक केन्द्रीय सदस्यले भने चुनावी नतिजा कमजोर आउनुमा मुख्य गरी नेतृत्वको कमजोरी हो भन्ने सबैलाई थाहा छ, तर अझै पनि नेतृत्व यो कुरा स्वीकार्न तयार छैन। नेकपा एमाले सचिव भानुभक्त ढकाल अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टी बैठकहरू बस्न नसकेको बताउँछन्। निर्वाचन परिणाम सार्वजनिक भए लगत्तै उहाँलाई पक्राउ गरियो, त्यसपछि उहाँको शल्यक्रिया भयो। सचिव ढकालका अनुसार अहिले पनि उहाँ स्वास्थ्य लाभ नै गरिराख्नु भएको छ। सचिव ढकालका अनुसार बैठक कहिले बस्ने भन्ने अझैसम्म टुङ्गो लागिसकेको छैन। बैठक बस्ने टुङ्गो अहिलेसम्म नलाग्दा कार्यकर्ता अन्यलमा छन्। टुङ्गो लागेपछि थाहा पाउनुहुनेछ। गत चैत्र 13 गते ओली पक्राउ परेपछि कार्यवाहक अध्यक्षको जिम्मेवारी उपाध्यक्ष रामबहादुर थापा बादलले पाएका थिए। बादलले कार्यवाहकको हैसियतमा दुई पटक बैठक बोलाएका थिए। पछिल्लो पटक चैत्र 20 गते उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा नेकपा एमाले सचिवालय बैठक बसेको थियो। त्यसअघि चैत्र 17 गते पनि बादलकै अध्यक्षतामा सचिवालय बैठक बसेको थियो। त्यही बेला दलको नेता चयन गर्नुपर्ने समय आएको थियो। पार्टीमा रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहेका बेला नेकपा एमाले बादललाई नै संसदीय दलको नेता चयन गरेको थियो। युवा पुस्तालाई दलको नेता बनाउनु पर्ने माग उठिरहेका बेला अध्यक्ष ओलीकै जोडबलमा बादललाई दलको नेता बनाउने नेतृत्वको तयारी विरुद्ध त्यसबेला युवा पुस्ताका नेता एमाले नेता कार्यकर्ताहरू रुष्ट हुँदै पार्टी कार्यालयमै प्रदर्शन समेत गरेका थिए। तर युवाहरूको चाहना विपरीत नेकपा एमाले बादललाई नै दलको नेता चयन गरेको थियो। यतिसम्म कि युवा पुस्ताका सुहाङ नेमाङले दलको नेता हुने चाहना राखे पनि उनलाई उम्मेदवारी दिनबाटै अनेक प्रपञ्च गरेर रोकिएको थियो, जसले गर्दा एमाले भित्रको विग्रह थप बढ्न पुगेको थियो। त्यसमाथि गत चैत्र 19 गते बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा दलको नेताको हैसियतले थापाले दिएको अभिव्यक्तिलाई लिएर पार्टीका नेताहरूले नै आपत्ति जनाएका थिए। उनको अभिव्यक्तिपछि उपाध्यक्ष विष्णु पौडेल सचिवालय बैठक बोलाउन माग गर्दै बादलको अभिव्यक्तिको आशयमाथि प्रश्न पार्न लगाएका थिए, जसले गर्दा नेकपा एमाले भित्र अब नेतृत्व हटाउनु पर्ने आवाज उठिराखेको छ। त्यसले गर्दा पनि पछिल्लो समयमा नेकपा एमाले भित्रको तनाव उत्कर्षमा आएको छ। ओलीले बैठक बोलाए लगत्तै उनलाई विशेष महाधिवेशनबाट भने गलत तार निकाल्ने तयारी समेत थालिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2082 सालको 23 र 24 भदौमा भएको जेनजी विद्रोहपछि देशको राजनीतिले नयाँ मोड लियो। प्रधानमन्त्री केपी शर्मा ओली सत्ता छाडेर हेलिकप्टरमा भाग्नु पर्यो। त्यसपछि 27 भदौमा पूर्व प्रधानमन्त्री न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। काठमाडौँका तत्कालीन मेयर बालेन शाहको समर्थनमा कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। सुरुवाती दिनमा बालेन र कार्की बीच प्रगाढ सम्बन्ध देखिएको थियो। यहाँसम्म कि बालेनले कार्कीलाई भेटेर आड भरोसा दिएका थिए भने कार्कीले बालेनको कोटामा मन्त्री समेत नियुक्ति गरेकी थिइन्। तर यो सहकार्य लामो समय टिक्न सकेन र अहिले कार्की बालेन विरुद्ध निकै आक्रामक बनेकी छन्। कार्की र बालेन्द्र बीच दूरी बढ्नुको पहिलो मुख्य कारण गृहमन्त्रीको छनौट र राजनीतिक अडान थियो। बालेनले ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिएनन्, तर कार्कीले उनीलाई रोजिन्। कार्कीले अर्याललाई गृहमन्त्री बनाए लगत्तै प्रधानमन्त्री कार्यालय अघि बालेनका विश्वासपात्र सुदन गुरुङको टिमले विरोध गरेको थियो र उनीहरूले प्रधानमन्त्री कार्कीको राजीनामा नै मागेका थिए। यसैबीच बालेन र सुदन गुरुङले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई गिरफ्तार गर्न दबाब दिए। तर कार्की र अर्यालले चुनावी वातावरण बिग्रने भन्दै उक्त मागलाई बेवास्ता गरिदिए। यही बिन्दुबाट सुरु भएको असन्तुष्ट अहिले ठूलो टकरावमा बदलिएको छ। दोस्रो कारण कार्कीले आफ्ना विश्वास पात्रहरूलाई व्यवस्थापन गर्न खोज्नु र बालेनले त्यसमा अवरोध सिर्जना गर्नु थियो। प्रधानमन्त्री हुँदा कार्कीले अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न सिफारिस गरिन् भने आफ्ना प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा नियुक्ति गरिन्। बालेनले रामेश्वर खनाललाई राष्ट्रिय सभामा लैजान चाहेका थिए। त्यसैले उनकै चासोपछि राष्ट्रपति रामचन्द्र पौडेलले अर्यालको नियुक्ति रोकिदिए। 21 फागुनको निर्वाचनबाट बहुमतसहित राजसभाबाट बालेन प्रधानमन्त्री बनेपछि सरकारले कार्कीका प्रिय पात्र श्रेष्ठलाई कोषको अध्यक्षबाट हटाइदियो। त्यसपछि कार्कीको आक्रोश झनै चुलिएको हो। तेस्रो वर्तमानको सबैभन्दा पेचिलो कारण भने प्रधान न्यायाधीश नियुक्तिमा मिचिएको वरीयता हो। बालेनले सर्वोच्च अदालतको स्थापित परम्परा र वरीयता मिचेर चौथो नम्बरका न्यायाधीशलाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेपछि कार्कीले यसलाई संवैधानिक परिषदको गम्भीर गल्ती ठहर गरेका छन्। उनले यस कदमलाई आफ्नो जुत्ताले आफ्नै गालामा हिर्काएको भन्दै सार्वजनिक रूपमै कडा आलोचना गरेका छन्। यद्यपि कार्कीको यो आक्रोश केवल न्यायालयको मर्यादाका लागि मात्रै होइन, अर्याल र श्रेष्ठ प्रकरणमा बालेनले लिएको बदलाको प्रत्युत्तर पनि भएको देखिन्छ।